हामी अहिले भनौँ न छोटो समयको लागि मन्त्रीमण्डल गठन गरेर आयो। कामको भार धेरै छ, सबै ठाउँमा उद्घाटन गर्न र सबै ठाउँमा जान हामीलाई गाह्रो छ। मान्छेको शरीरले पनि दिनुपर्दो रहेछ साथ, अब अलिकति कति खट्ने भन्ने कुरा पनि आउँछ। अब प्रश्न उठ्ला यहाँ म किन आएँ, अरू ठाउँमा किन इन्कार गरेँ भन्ने उठ्यो होला। मान्छेलाई कतिपय मान्छेको कस्तो सम्बन्ध हुन्छ भने त्यो बाँचुन्जेलसम्म चाहिने मान्छेहरू पनि हुन्छ, आफूले धेरै नजिक भएका मान्छेहरू पनि हुन्छ। अब अहिले यहाँ भएकाहरू जो हुनुहुन्छ, मेरो एकदमै नजिक हुनुभएको चाहिँ हरिबागजी हो एउटा। मैले हरिबागजीसँग धेरै काम लिएको छु, धेरै कुरामा मलाई लेख्ने पढ्नेमा पनि सहयोग गर्नुभएको छ। त्यसैले उहाँले मेरो सहयोगीहरूलाई भन्नुभएछ, मैले हुन्छ त्यहाँ त म जान्छु भनेर भनिदिनु भने। अनि त्यसपछि प्रतीकजीलाई पनि म चिन्छु, किनभने प्रतीकजीका कतिवटा कविता मैले हिन्दीमा अनुवादहरू पनि गरेको छु पहिले। म पनि कुनै बेला साहित्यको अलिकति मलाई पनि उ थियो, चासो थियो, अनि त्यो बेलामा छ। अब अशेषजीलाई त झन् म चिन्छु, नाटकहरू गर्ने ओर्ने धेरै गर्नुहुन्थ्यो, तर त्योभन्दा पनि अर्कै एउटा सम्बन्ध छ। मैले तपाईँका बुवाका मुद्दा सबै हेरे हो नि, उहाँको बुवाको मुद्दाको वकिल चाहिँ मै हुँ, मैले नै हेर्ने गरेको थियो। बुवाहरू आइरहनुहुन्थ्यो मका, म हेर्थेँ। अब यस्तो यस्तो सम्बन्ध नि, अब भोलि भोलि पनि चाहिने पर्सि पनि चाहिने मान्छे भएपछि उनीहरूले बोलाउँदा आएन भने आफूले बोलाउँदा पनि आउँदैनन्, गाह्रो पर्छ। त्यसैले त्यो बार्टर चाहिँ हुनैपर्छ, बार्टर सिस्टम। त्यही भएर म यहाँ आएको हो। अनि मैले अहिले पनि मसँग एकदम टाइम कम थियो, तर मैले त्यही पनि मेहनत गरेर आफैले उ गरेर भनेर गरेर म यहाँ आएँ। अब यो के भने नि, मुलुकमा अलिकति मान्छेको ध्यान आकर्षण गर्नलाई, मान्छेको दिमाग फ्रेस गर्नलाई, मान्छेमा एउटा उत्साह ल्याउनलाई दुई तिनवटा कुराहरू चाहिँ चाहिँदो रहेछ। अहिले हामीले अनुभव गरेको एउटा नाटकहरू पनि प्रशस्त हुनुपर्छ, जो पहिले पहिले जमानामा बालकृष्ण समज्यूहरूले लेखेर उहाँहरूको चाहिँ अभिनयहरू भएका छन्, पहिलेदेखि नै भएको छ नेपाली उसमा जगतमा। अब त्यसपछि साहित्य पनि हो एउटा यस्तै कुरा, एउटा मान्छेको मन लागेपछि त यस्तो हुन्छ कि त्यो रक्सीको लतभन्दा पनि पढ्ने लत चाहिँ मान्छेलाई धेरै हुन्छ। त्यो पढेको पढै हुन्छ मान्छे, यसपछि के, यसपछि के, यसपछि के। अब मेरो परिवार पनि त्यस्तै थियो, खालि एकदम उपन्यास पढ्ने परिवार थियो। मेरो पिताजीलाई पनि उपन्यास अति पढ्नुपर्ने, हामी पनि त्यही उपन्यासहरू, रसियन नोभेल अलिक सस्तो पनि किन्न पाइन्थ्यो अरूको तुलनामा, अनि खुब पढ्नु पर्थ्यो मलाई त्यो, त्यसैको इम्प्रेसन पनि मलाई छ। अनि त्यसपछि आयो के भने अब नाटकहरू भयो, अशेषजीहरूले कस्तो दुःख गर्नुभएको छ, नेपालमा कुनै सहयोग छैन। हिजो पनि शम्भु राईजीलाई म चिन्छु राम्रोसँग, एकदम मतलब धेरै अरूले अहिले चिनेका छन् भने मैले चाहिँ शम्भुजीलाई पहिल्यैदेखि नै धेरै एकदमै नजिकबाट चिनेको। हिजो शम्भु राईजीसँग भेट भयो, त्यो शम्भु राईजीहरूले दुःख गरेको, अशेषजीहरूले कतै केही व्यवस्था नहुँदा पनि लाइफमा यति दुःख गरेर नाटकलाई खडा गरेको, उभ्याएको, शम्भुजीहरूले सङ्घर्ष गरेर गीतहरू गाएको, पहिले त सुरु सुरुमा गाउँदाखेरिकै बेलामा देखेको थिएँ मैले शम्भु राईहरूलाई धरानमा। त्यसैले अब यो अनि नाटकले अर्को के रहेछ भने खेलकुदले पनि युवाहरूलाई आकर्षण गर्ने क्या, डाइभर्सन गर्छ। यस्तो कुराहरूमा चाहिँ वास्तवमा सरकारले चाहिँ फोकस गर्नुपर्छ। युवाहरूको मनलाई डाइभर्ट गर्नलाई खेलकुद भयो, नाटकहरू भयो, साहित्य भयो, यसमा विकास चाहिँ गर्नै पर्छ। अहिले आएर चाहिँ हामी कहाँ कम भएको हो कि जस्तो लाग्छ। फेरि साहित्य भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू यही कुरा गर्नुहोस् न, अस्ति जेन्जी जुन मुभमेन्ट भयो, त्यो जेन्जी मुभमेन्ट भएको जति कति 23 गतिको जुन जति मारिए, जति चाहिँ मतलब अब हामीले त शहीद घोषणा गरिसकेका छौँ उनीहरूलाई, त्यो प्रत्येकको हेर्नु हो भने एउटा स्टोरी छ, कथा छ। प्रत्येक परिवारको एउटा कथा छ, प्रत्येकको अलग अलग कथा छ। कोही अलिकति धनी परिवारको पनि छ घटना घटेको, कोही एकदम नितान्त गरिब परिवारको छ, कसैको धेरैको एउटै छोराछोरी अथवा एउटै बच्चाहरू भएको, हरेकको एकको कथा अर्कोसँग बेग्लै छ, त्यो एउटा अर्को कथा छ। त्यस्तो त्यो हरेक कुरोको त कथा भनेको त देखेको मान्छेले सपना कसरी देख्छ त? मान्छेले नभएको कुरा देखेर त सपना देख्दैन, मान्छेले भएकै कुरा देखेर सपना देखेको हुन्छ। त्यसैले कथाहरू, उपन्यास पनि हामीले जे देख्छौँ, जे भोग्छौँ, हामीलाई मनमा जे लागेको हुन्छ, जस्तो हुन्छ, एउटा त कल्पनामा उडानमा हुने, आकाशमा चाहिँ को चाहिँ भनौँ अब हाम्रो यो जुन सौर्यमण्डलहरूको बारेमा एउटा कल्पना गरेर त्यस्तो कथा लेखिन्छ, त्यो अर्कै काल्पनिक कथा हो। तर वास्तविक कथाहरू चाहिँ जे हुन्छ मान्छेले देखेर, भोगेर, थाहा पाएर, सबै सोचेर त्यो जे जे भोग्यो, जे जे देख्यो त्यो मान्छेले लेख्छ, थाहा पाएरै लेख्छ। दुःख लेखेको हुन्छ, सुख लेखेको हुन्छ, मजाक लेखेको हुन्छ, एउटा ठट्टा लेखेको हुन्छ, मान्छेले जे देख्छ त्यही लेख्छ। त्यसैले यो कुरा एकदमै एउटा चाहिँ के छ भन्दाखेरि साहित्यको हुनुपर्छ। म बाह्रखरीलाई धन्यवाद दिन चाहन्छु। कमसेकम तपाईँहरूले 25 जनालाई पुरस्कृत गरेर त्यसमा 3 जनालाई अझ बढी पुरस्कार दिएर एउटा अनौठो हिसाबबाट आज तपाईँहरूले यो कार्यक्रम गर्नुभयो। हुन त यो कार्यक्रम गर्दै आउनुभएको होला, तर यो कार्यक्रम गर्नुभयो भने चाहिँ 25 जनालाई प्रेरित गर्नुभयो। अब अरूले पनि लेख्नेछन्, यसरी क्रमशः लेख्नेछन् र यसले चाहिँ मानिसमा एउटा प्रेरणा दिने, एउटा चाहिँ के छ भनेदेखि मानिसले आफ्नो एउटा भावना पोख्ने, त्यस्तो चाहिँ मान्छेको चाहिँ एउटा विकास हुन्छ। यो यतातिरको कुरा हो। अब म अलिकति कुरा कताको गर्छु भनेदेखि अहिले यो जुन जेनजी मुभमेन्ट पछिको हामीले जे गर्दै आएका छौँ, जे गर्दै छौँ, अब जुन किसिमको काम कारबाही गर्दैछौँ, हामी गर्न त गर्दैछौँ, हाम्रो तर्फबाट गर्दैछौँ। कतिपय अवस्थामा त हामीलाई फेन्ट हुने अवस्था पनि आएको छ त्यो काम गर्दा गर्दै। यति सबैलाई कतिको वेट घटेको, कतिको के भएको छ। बाहिरले काम गरेको देख्दैन, नदेख्न पनि सक्छ, किनभने बाहिरको चाहना के छ भने सबै कुरो एकैचोटि होस्, जम्मै कुरो एकैचोटि गरिदिउन् भन्छन्। त्यो एकैचोटि होस् हो, वास्तवमा धेरै वर्षसम्म केही नभएपछि त मान्छेले आशा राख्छ, एकैचोटि हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ मान्छेले आशा राख्छ। तर क्षमताले भ्याउनु पर्दो रहेछ, तागतले भ्याउनु पर्दो रहेछ, सबै कुरो चाहिँ गर्न सक्ने पनि हुनु पर्दो रहेछ। अनि त्यो सोध्छन्। त्यसैले अनि अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ। अब हामीले देखेको कुरो के छ भने हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा, किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, यही सरकार हिँडिरह्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त तानाशाही प्रवृत्तिको सरकार रहेछ, यी त सरकारमा खाना आएका रहेछन्, यो त भोग गर्न आएका रहेछन्, टाँसिएरै बसे भन्छन् भन्ने पनि। अनि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले। अब हाम्रै बारेमा लेख्नुहोस्। अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्। 25वटा 30वटा जेन्जीहरू हुनुहुन्छ, अनि ऊ अब एउटा जेन्जीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेन्जीले यति गर भन्छ, अर्को जेन्जीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बंगलादेश नहोस् भन्नेमा छौँ। बंगलादेश चाहिँ मुलुक नहोस्, किनभने नेपालीहरूले जीवनभरि दुःखै पाएका छन्, अति दुःख पाएका छन्, नेपालीहरूको विकास भएको छैन। परिवर्तनका लागि नभेटेरै होला सबै विदेशिएका छन्, सबै उभेका छन्। त यो परिस्थितिमा फेरि पनि यहाँ यस्तै किसिमको चाहिँ माराकाट भयो भनेदेखि त फेरि त के होला। त्यस कारण चाहिँ त्यो बंगलादेश चाहिँ नबनोस् भन्ने मलाई लागेको। अब अहिलेको अवस्था हो भने सबै नेपालीहरूले मैले देखेको चाहिँ एउटै कुरो हो, त्यो के हो भने यो संसदमा आउने छानिएर आउने सांसदहरू इमान्दार हुनु पर्यो, इमान्दार सांसदहरू हुनु पर्यो, उनीहरूले मुलुकलाई हाँक्नु पर्यो। अब अहिले म देख्छु आफै मैले अब भन्न तिमी बस्दा चाहिँ त्यस्तो भयो, अरू बस्दा चाहिँ थिएन भन्ला, अब त्यो होइन। मैले शैली राम्रो देखेको चाहिँ छैन। जे शैलीमा देश चल्नु पर्थ्यो त्यो शैली चाहिँ मैले राम्रो अहिले देखेको छैन। यसमा परिवर्तन भएन भने यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन। र हामीबाट एकदमै यहाँ पुरै क्लियर हुन सक्छ, हामी पुरै सबै गर्न सक्छौँ भन्ने पनि छैन। हामीलाई त एकदम हामीले देखेको त के हो भने एकदम नयाँ यो यङ जेनेरेसन, यङ जेनेरेसन भन्नाले अहिलेको बेलामा त म त 50 बिलोलाई यङ मान्छु, किनभने अब 90 वर्षका मान्छे म्याराथनमा कुद्न थालिसके अहिलेको बेला, दबाई सबाई खाएर भिटामिन खाएर, त्यसैले 50 पनि त यङै हो, मान्नै पर्यो। त्यसैले गर्दाखेरि चाहिँ यो जेनेरेसन आउने गर्ने, मुलुकलाई माया गर्ने, मुलुकलाई चाहिँ एउटा भावना राख्ने, जनताको बारेमा भलो सोच्ने। अब मलाई लाग्छ सबै विदेश गएर उपाय चल्ला जस्तो पनि छैन, किनभने विदेशले जब दिन दिन डिपोर्ट गर्न थालेर भाग भनेपछि त त्यहाँ जाने उपाय पनि भएन, यी नसुधारी त भएन। त्यसैले गर्दाखेरि चाहिँ अब यही हो हाम्रो मुलुकको कथा, यही हो। तपाईँहरू साहित्य प्रेमीहरू यहाँ भेला हुनुभएको छ, साहित्यकारको आफ्नो आफ्नै दृष्टिकोण हुन्छ। त्यसै कारण चाहिँ तपाईँहरूको पनि अब मुलुकप्रति अलिकति चासो हुनुपर्छ, मुलुकप्रति अलिकति एउटा भावना रहनुपर्छ। हामीले चाहिँ अब विचार गरेर कसरी मुलुकलाई चाहिँ एउटा राम्रो एउटा गोल्डेन उसमा लान सक्छौँ त्यो हामीले विचार चाहिँ गर्नुपर्छ। किन हामी एक हदले यसो हेर्दाखेरि हामी धेरै स्वार्थी भएको छौँ कि जस्तो पनि लाग्न थाल्यो मलाई त, आफ्नो कुरा मात्रै चाहने। मैले अहिले के देखेको छु भने हरेक संस्थामा बस्नेहरूले आफ्नै सन्तानलाई मात्रै ठाउँ ठाउँमा रोजगारी दिलाउन सकेको छ। गरिब विपन्न पिछडिएका मान्छेहरूलाई चाहिँ कहीँ रोजगारी नदिएर एउटा सम्भ्रान्त परिवारले चाहिँ जागिर दिलाउँछ जताततै आफ्ना छोराछोरीहरूलाई। अनि त्यसो भएपछि रिभोल्ट त रिभोल्युसन त हुन्छ नि। खाता पिता मान्छेहरूले चाहिँ धेरै शोषण गर्ने त होइन नि मुलुकलाई, आफ्नो मानमा बस्ने हो। आफ्ना छोराछोरीलाई पनि एउटा के छ भने योग्यताको अनुसार काम लाउने हो, योग्यतामा जे छ आफूले गर्ने हो। त्यसो होइन नि पायो भनेर आफ्ना चाहिँ घरका चाहिँ जम्मै भेडा बाख्रा सबैलाई नोकरीमा लाउने, अरूका छोराछोरीको चाहिँ मुखै नहेर्ने। अब त्यस्तो भएपछि त कसरी होला। त्यसैले अब यो साहित्यको कुरामा अलिकति राजनीति पनि पस्यो। अब म यति नै टुङ्ग्याउँछु।